आज चाहिँ म 1 केजी कुखुराको मासु खानु जाँदैछु। के यो कुखुराको 1 केजी मासु मैले खानु सक्छु होला त कि खानु सक्दिनँ त? सो हेलो नमस्ते guys, fresh kitchen and fresh vlog लिएर भनौँ कि च्यालेन्ज भनौँ कि मुकबाङ भनौँ केही थाहा छैन। के लाग्छ तपाईँहरूलाई चाहिँ मैले 1 केजी मासु खानु सक्छु कि सक्दिनँ होला? मलाई चाहिँ आफूमा त पुरा विश्वास छ, तर समयले बताउँछु त्यो म खानु सक्छु कि सक्दिनँ होला। फर्स्टमा चाहिँ हामी जानुपर्ने हुन्छ कहाँ? मासु लिन। सो गाइस अहिले चाहिँ म चाहिँ पसलमा आइसकेको छु। पसलमा चाहिँ मैले मासु किन्नुपर्ने हुन्छ। दाइ मलाई चाहिँ 1 केजी मासु दिनु न। सो गाइस मलाई चाहिँ अलिकति चाहिँ हल्का सानो प्रब्लम चाहिँ भइसकेको छ। मेरो बहिनीले चाहिँ एन्ड्रोइड फोनै ल्याएन छ क्या, क्यास चाहिँ मैले फेरि धेरै नै ल्याएको छुइनँ क्या। सो गाइस अलिकति के भयो भनेपछि चाहिँ मैले चाहिँ एन्ड्रोइड फोनै ल्याएन क्या, किन बहिनीलाई दिएको थिएँ, बहिनीले चाहिँ एन्ड्रोइड फोनै ल्याएन छ क्या। अब यति दिनपछि म कुखुराको मासु खान आएको, त्यही पनि अब अलिकति मात्र पैसा दिएर जानुपर्दैछ। दाइले चाहिँ मान्नुहुन्छ कि हुँदैन? So let's see. अब उयो ल्याएन छु क्या मैले दाइ, अनलाइन हालिदिनु पऱ्यो भनेको बहिनीले फोनै ल्याएन। यो राखिराख्नु 300, म भोलि ल्याइन्छु ल। हेर्नु नि त, गर्नु नि फेरि अलिकति कम हुनसक्छ नि फेरि। सो गाइस झन्न दाइले चाहिँ मान्नुभयो, किनकि मेरो बहिनीले एन्ड्रोइड फोनै ल्याएन छ नि, त्यही भएर क्यास चाहिँ मसँग धेरै बोकेको थिइनँ, त्यो भएको कारणले गर्दा चाहिँ अब चाहिँ हामी मासु लिएर घर जाउँ। अहिले चाहिँ मैले प्याज स्याज सबै हालिदिइसकेँ, तर कहिले पाक्छ कहिले पाक्छ, मलाई चाहिँ भोक लागेर तन्ना भइसक्यो क्या। छिटो पाकोस् छिटो पाकोस्। प्याज पनि आज त खरिनु कति धेरै टाइम लागेको, दिमाग खराब भइरहेछ यार। सो गाइस यहाँ चाहिँ मेरो मासु पाक्दैछ भने यहाँ चाहिँ भात पाक्दैछ, कति बेला पाक्छ र खाऊ भनेर सोचिरहेको छु क्या। सो गाइस मेरो चाहिँ फाइनली चाहिँ अहिले चाहिँ यहाँ पाकिसकेको छ, देख्नुहुन्छ। म चाहिँ एकदम धेरै एक्साइटेड छु, 1 केजी मासु म खानु सक्छु कि सक्दिनँ भनेर होइन, म चाहिँ एकदम नै धेरै एक्साइटेड छु। अनि त्यो भएर चाहिँ अब म केही पनि यताउति कुरा नगरौँ, पहिला चाहिँ खाऊँ। मैले चाहिँ हल्का भात पनि हालेको छु, किनकि भात बिना त मिठो हुँदैन नि त, त्यो भएर चाहिँ मासु भात खाएँ ल। कुखुराको मासु पनि खानु पनि धेरै दिनपछि खायो यार। आज चाहिँ मैले माइकले बनाउँदैछु, कस्तो आउँछ थाहा छैन। यो खोर्सानी फेरि कस्तो पिरो हो क्या। माइक पनि हेर्नुपर्छ क्या, कहिलेकाहीँ त बन्द भइदिन्छ क्या गाइस। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, मेरो साथीभाइहरूले चाहिँ म माथि पुरा विश्वास छ मैले खान्छु भने, तपाईँहरूलाई चाहिँ के लाग्छ, म माथि विश्वास छ कि छैन, खान सक्छु सक्दिनँ होला? अनि यहाँ मेरो बहिनीले चाहिँ अचार पनि बनाइदियो क्या, घरकै अर्ग्यानिक अचार। कस्तो दामी बनायो। चिकन लेग पिस हो। म त पोलेर पो खाइदिउँ कि क्या हो भनेर सोचेको थिएँ कि, तर होइन पकाएर खान्छु भनेर नि। फेरि पोलेर खानु, ए पोलेर त जसले पनि खानु सक्छ भन्ने हुन्छ क्या।
मैले भात पनि खाँदैछु क्या। भात नखाएको भए चाहिँ पुरै जान्छ, तर मलाई चाहिँ भातसँग खाँदैछु खाउँ भनेर क्या। फर्स्ट चाहिँ भातसँग नखाउँ, यत्तिको खाऊँ सोचेँ क्या। अनि त्यत्तिको खायो भने त डुलो पनि खाइदिइहाल्छ नि होइन। अनि होइन भातसँग खान्छु भनेर। बहिनी खोर्सानी ल्याइदेऊ त, म चाहिँ फेरि पिरो हुनु पऱ्यो क्या, जे खाँदा पनि पिरो। एकदम पिरो जान्छ क्या आज मलाई चाहिँ खाना चाहिँ। रेकर्ड पनि भएको छ खाने र।
रेकर्ड त भइरहेछ।
अस्ति नैको मुकबाङमा चाहिँ गाइज के भयो भने मेरो र बहिनीको चाहिँ उयो भयो क्या, के अरे अफै भइदिएछ क्या बिचमा स्टोरेज फुल भएर। हल्का हड्डीले चाहिँ टाइम धेरै चोस्छ क्या, मजाले चपाएर निल्नु मन लाग्छ मलाई चाहिँ, तर हल्का टाइम लाग्छ क्या। अब हड्डी जस्तो चिज हतार हतार खाने कुरा पनि होइन होइन। बिगबाट। ए यो चाक कुखुराको कन्डो विश्वास गर्नु हुँदैन होला है, कुखुराको चाक हो गाइस यो चाहिँ। अनि आजको चाहिँ हल्का तरकारी ओइली बनेछ क्या गाइस। ओइली नबनेको भए चाहिँ अति बबाल हुन्थ्यो, तर पकाउनु त म यहाँ त। खाँदा पनि गर्मी हुन्छ यार, चट। नेक्स्ट टाइमदेखि चाहिँ ओइली बनाउँदिनँ क्या। पैसा परेको चिज त कहाँ घर पनि खानु भयो, छोड्नु हुँदैन। गर्मी चाहिँ गर्मी छ क्या। अनि मेरो बहिनीले चाहिँ मलाई पनि राखिदिनु दादा भनेको थियो। कतिलाई चाहिँ लाग्नु सक्ला होइन। यो चाहिँ मैले 1 केजी खाइनँ, बिचमा काट्यो, त्यस्तो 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 चाहिँ के होइन गाइज। म चाहिँ जति सक्दो जति सक्दैन, म जति पनि भिडियो बनाउँछु म फेयरै बनाउँछु क्या। जति पनि मुकबाङ हेर्नुहुन्छ म जति खान सक्छु सक्छु। अब यो सकिनँ भने म सकिनँ भन्छु क्या, त्यो म अरू जस्तो गर्दिनँ क्या।
तातो पो रहेछ जाँठा। तातो भयो त। हुँदा हुँदा कुखुराको चाकको दुलो पनि पऱ्यो छ्या। तर आजको तरकारी चाहिँ मैले अति ओइली बनाएको छु गाइस। ओहो सेट, ए यति ओइली त नबनाएको भए हुन्थ्यो मैले, के गर्नु, धेरै नै ओइली भएछ यार। आज फेरि कागती पनि छैन क्या। आमामामा, तर सोचेको जस्तो सजिलो चाहिँ हुँदैन रहेछ गाइस। हल्का म त सोचेँ इजी हो भनेर सोचेको थिएँ, तर ओभर गाह्रो हुने रहेछ। अति नै गाह्रो हुने रहेछ गाइस। नानी राख्दिनु ल ल। सो गाइस बहिनीलाई अलिकति राखिदिनु भन्दैछ, किनकि मैले 1 केजी मात्रै ल्याएको छु क्या, अनि 1 केजी मात्रै ल्याएको छु। अनि मेन कुरा चाहिँ के भयो भनेपछि तपाईँको मैले एक्स्ट्रा ल्याउनु पर्ने, तर हल्का एक्स्ट्रा ल्याउनु बिर्सेछु क्या हतार हतारमा, अनि भिडियोको चक्करमा बिर्सेछु। अनि बहिनीलाई 2-4 पिस राखिदिन्छु, दुईवटा तिनवटा चारवटा, 1 2 3 4 5 6वटा पुग्छ। तर गाइस कसम आज चाहिँ मैले भात खाएर हो कि होइन, भात खाएर हो कि धेरै चिल्लो भएर हो कि आएर होइन, बा मैले खानै नसकेर हो कि, म चाहिँ 1 केजी मासु चाहिँ यति यति जस्तो आएर चाहिँ मलाई हल्का गाह्रो भयो क्या। खान सक्छु नि फेरि, नसक्ने होइन, तर हल्का गाह्रो भयो क्या, बुझ्नु भएन। अब यसलाई चाहिँ मलाई टाइम लाग्छ क्या, टाइम लाग्छ, तर म सक्छु नि फेरि। आज हल्का ओइली पनि धेरै नै भएछ क्या घरमा अरू। अनि अहिले हामी चाहिँ कहाँ जानु, मैले चाहिँ मलाई भर्खर सम्झाएँ, अब चाहिँ हामी चाहिँ यो खाइ भएर चाहिँ मेला पनि फेरि गएर मेलामा पनि खानुपर्ने छ क्या। अनि त्यही भएर अब साँच्चीको तर अनेस्टली भन्नुपर्दा होइन, काइन्ड अफ मैले यो च्यालेन्ज हारेँ, हारेँ नै भनौँ। नेक्स्ट टाइम चाहिँ म खाएर देखाउँछु, किनकि हल्का धेरै नै चिल्लो भयो जस्तो मलाई लाग्यो, किनकि उलुक उलुक टाइपको हुन थाल्यो कि धेरै चिल्लो। आमामा अहिले पनि रियलाइज हुँदैछ, यसो हेर्दैछु कति धेरै चिल्लो रहेछ क्या, ड्याम। सो गाइस त्यही हो, म चाहिँ यो च्यालेन्ज हारेँ भनौँ। यति एक 6 पिस 7, अनि यो मैले सुरुदेखि भात नखाएको भए हुन्थ्यो होला, तर पनि बाना भन्छ मान्छेहरूले, ठिकै छ। तर नेक्स्ट टाइम चाहिँ म खाएर देखाउँछु गाइस, हल्का चिल्लो कम गर्छु होइन, नेक्स्ट टाइम चाहिँ म खाएर देखाउँछु। अनि अहिले चाहिँ म हारेँ,